बाइक चाहिँ यहाँनिर हुन्छ। के रहेछ यो त? 3, 2, 1। Good morning from Siliguri. र म चाहिँ बिहानीको चिया पिउँदैछु। हिजो चाहिँ यता सधैँ बस्ने होटलमा बसेँ, अप्सरा होटलमा। Hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि हजुर समक्ष एउटा अर्को नयाँ कथा। आज चाहिँ मेरो बाइकको डेलिभरी हुन जाँदैछ र कुन चाहिँ बाइक हो त्यो तपाईँले हिजोको ब्लगमा अनुमान लगाइसक्नुभयो होला। र जुन चाहिँ पनि बाइक लिँदैछु सोचेर बुझेरै लिँदैछु, किनभने अलिकति म त मिडल क्लास फ्यामिलीभित्र परेँ र हायर सेगमेन्टको बाइक चाहिँ मलाई हुँदैन क्या, अब धेरै खर्च हुन्छ पेट्रोलमा, अन्त अलिकति कम्ती सिसी भएकै किन्दैछु। र आजको यो भिडियोमा तपाईँहरू बनिरहनुहोस्, जोडिरहनुहोस्। So stay tune guys. ल त गाइस, मौसम परिवर्तन हुँदैछ यता, वेदर चेन्जेस हुँदैछ। पारितिर हल्का पहेँलो ढाकिरहेको छ अनि हल्का सिमसिमे पानी चाहिँ पर्दैछ। ओके गाइस, र म चाहिँ सोरुमतिर जाँदैछु। I am so excited है। र आजको दिन एकदम स्पेसल र खास हुन जाँदैछ र जाँदैछु म सोरुमतिर जाँदैछु र तपाईँहरूसँग सिधै भेट सायद सोरुममा हुनेछ है त। ल त फाइनली गाइस, म थर्ड माइलको टिभीएस सोरुममा आइपुगेँ र हल्का झरी त अब झरी त पर्न थाल्यो पक्कै पनि। ल यो चाहिँ थर्ड माइलको टिभीएस सोरुम, आरिसा, आरिसा होइन नाम? आरिसा। इसको क्या बोलते हैं?
इसको स्पेशल गिफ्ट मानसून ऑफर हो रहा है यहाँ पे।
Monsoon offer.
Monsoon offer में यहाँ पे आपको बहुत सारा टोकन दिया जाएगा। आप कोई भी एक ठो उठाएंगे, जो आपका वो लिखा होगा वो गिफ्ट आपका होगा।
वो मिलेगा मेरे को, ठीक है, उठा लो एक।
उठाइए। आप ओपन कीजिए।
नहीं ओपन करना। के रहेछ यो त? Serving plate, thank you team Arisa. Serving plate.
Packet लीजिए।
ल त गाइस, पेपर वर्क मोटामोटी भइसक्यो है। 3-4 घन्टा चाहिँ वेट गरेँ बाइक हेर्नको लागि अनि बाइक चलाउनुको लागि, बाइक कुदाउनुको लागि सुपर एक्साइटेड छु र भोक पनि लाग्यो। अहिले it's already 1:30 भयो र खाना खाएपछि त्यसपछि चाहिँ सबै कम्प्लिट भयो हुन्छ होला सायद। त्यसपछि चाहिँ बाइकको डेलिभरीको भिडियो हुनेछ है त। गाइस, र मेरो बाइक चाहिँ यहाँनिर हुन्छ, अझै खाली छ र म यहाँनिर 10:30मा आएको र अहिले it's already 2 बज्न लाग्यो। लगभग 4 घन्टा वेटिङ गरिसक्यो तर अझै गाडी रेडी भएको छैन र I'm so excited. गाडीको पेपर चाहिँ रेडी भयो। ल त गाइस, मेरो गिफ्ट्सहरू चाहिँ धेरै पाएँ क्या मैले। अब देखाउँदैछु, गाडीको साउन्ड सुन्नुहुन्छ होला, मेरो गाडी आएँ, बाइक आयो। गिफ्ट्सहरू चाहिँ हेर्नुहोस्, यहाँ छ तपाईँको, यो चाहिँ मैले टोकनमा पाएको, यो प्लेट भयो, हेलमेट भयो, अनि यो चाहिँ तपाईँको welcome किट। बाइक तपाईँलाई देखाउँदैछु त। ठिक छ, यो पोस्ट अलिक माथि, अलिक माथि, यस्तो। Okay guys, after waiting 4 hours finally मेरो बाइक सोरुममा आयो र कुन चाहिँ बाइक हो तपाईँहरूले प्रतीक्षा गर्नुभएको होला। ओके, रिभिल गर्दैछु है त म। 3, 2, 1।
Congratulations sir.
Thank you so much. र यो चाहिँ मेरो सबै युट्युब फ्यामिलीलाई, एउटा यात्री परिवारलाई, मेरो खाना पहिले।
खाइए।
Thank you so much. Arisa showroom, thank you so much.
ल त गाइस, अब यहाँनिर मलाई 500 रुपियाँको पेट्रोल दिएको छ कम्पनीले। 500 रुपियाँको चाहिँ यहाँ फिलअप गर्ने। कम्पनी वाला ने ये स्लिप दिया है पेट्रोल का, देखिए तो।
टिभीएसबाट लिनुभयो?
हजुर हजुर, राम्रै छ है।
टिभीएसबाट।
ल त गाइस, अहिले म चाहिँ छु तपाईँको इस्टर्न बाइपास बानेश्वर मोड, Siliguri district, Jalpaiguri. Phone number 57584081201। र यहाँ चाहिँ अल बाइकको चाहिँ ऱ्यापिङ हुन्छ, स्टिकर हुन्छ अनि ग्राफिक्स साथै ल्यामिनेसन अनि पिपिएफ पनि यहाँ गर्छ। र मेरो ब्रान्ड न्यू बाइकमा चाहिँ यहाँनिर ल्यामिनेसन गर्न जाँदैछु र के कस्तो लुक्स आउँछ, के कस्तो फिनिसिङ आउँछ त्यो तपाईँलाई डिटेल्समा चाहिँ तपाईँलाई देखाउनेछु अनि जानकारी गराउनेछु।
पैसा नहीं, पैसा लगे।
পয়সা লাগে কয় টাকা 300, 250 টাকা।
250। আমার একটু কম আছে, হচ্ছে না, ওইটাই হচ্ছে।
ওটার মেলা।
বেকার দাঁড়িয়ে বসে এলো হচ্ছে আমার।
তাহলে তো
छोटा से गैरेज लाइन पे था तो।
गाइस, जुन चाहिँ यो मैले ल्यामिनेसन गरेको, ल्यामिनेसन चाहिँ तपाईँको 3 लेयर ल्यामिनेसन हो। ल्यामिनेसन हेर्न सक्नुहुन्छ, ओभर साइनिङ छ, फर्स्ट क्लास ब्रान्ड न्यू, एकदमै दामी झकास देखिरहेछ। ट्याङ्की हेर्नुहोस्, ट्याङ्कीको अलमोस्ट 100मा 90% काम चाहिँ भयो।
রবারের স্ক্রু যেটা দে তো অভিষেক।
गाइस, र ट्याङ्कीको चाहिँ ल्यामिनेसन काम भयो, 3 लेयरवाला ल्यामिनेसन। र हेर्न सक्नुहुन्छ एकदमै साइनिङ मजाको आइरहेको छ, यस्तो लागेको छैन कि ल्यामिनेसन भएको। ल अब चाहिँ तपाईँको साइड साइडमा छ अनि अगाडि मड गार्डमा छ है। भाइको नाम क्या है?
सागर भाइ।
सागर रोय। सागर रोय हाम्रो यहाँ भाइले ऱ्यापिङ गर्दैछ हेलमेट, किनभने अब हेलमेट फेरि नयाँ किन्ने त खर्चै छ नि त, त्यसैले अझै एक वर्ष छ चलाउने यो हेलमेट। काम चाहिँ एकदमै दामी छ भाइको।
পরিষ্কার মনে।
ल त गाइस, अहिले टाइम भयो 8 बजेर 5 मिनट र फाइनली मेरो बाइक रेडी भयो अनि हेलमेटको लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदम बब्बाल लागेको छ, बब्बाल। र यहाँ हाम्रो भाइ सागर भाइ होइन नाम, सागर भाइको काम एकदम बढिया छ, दामी गर्नुहुन्छ भाइले, हेर्न सक्नुहुन्छ तपाईँले।
हाँ।
बाइक भयो मेरो रेडी। इस तरफ से ना सीधा, ठीक है ठीक है ठीक है भाइ, चलते। हिजो बाइकमा ल्यामिनेसन काम पनि भयो, बाइक डेलिभरी पनि भयो र लगेज क्यारियरमा बाइक पनि सबै राखेको छु। अब म चाहिँ घरतर्फ जाँदैछु अनि मेरो बाइकको पूजाको लागि चाहिँ यहाँ दिदीकोबाट पूजा सामग्री किन्दैछु। यहाँ माथि चाहिँ काली मन्दिर छ, काली मन्दिर यहाँ शिवक रोडमा र हल्का सिमसिमे पानी पर्दैछ। NH10मा चाहिँ तपाईँको मर्मती काम चल्दै रहेछ, भित्ता डल्लै भनेको रहेछ। ओ भाइ मेरै, यहाँ पनि त अन्त कालो माटो चिप्लो बाटो रहेछ अन्त। आम्मा, यो टिस्टा जाने चाहिँ बन्द छ है, टिस्टा जाने चाहिँ बन्द छ है, खुल्लै छ, खुल्लै छ है। हजुर।
ए पहिले छोटा छोटा दो ना, छोटा छोटा वाला। उन लोग का बाथरूम में काम करेगा तो बात पूरा अभी जाली भी।
आउँदा आज कता कता ल्यान्डस्लाइड भएको छ NH10मा। टिस्टा जाँदैछ है, जाँदैछ है, हुन्छ जाँदा। ल त यहाँ पनि ल्यान्डस्लाइड भएको रहेछ है यता। यहाँ त अन्त के हो, रिभरै भएको रहेछ त अन्त। थैट अम्बो हो हो हो, सानो त नि रिभर क्रसिङै भयो त यहाँ त। थैट डल्लै सोरेर आएको रहेछ रोडा ढुङ्गाहरू अन्त। एउटा यहाँ रहेछ। अब चाहिँ यो चाहिँ लास्ट होला सायद सडक NH10 मर्मतीको काम चाहिँ। राम्रो छ क्या अफरोडिङ पनि तपाईँको रोनिनको। यसको तपाईँको रियर सस्पेन्सन मोनोसक भएर होला कि एकदम राम्रो छ अफरोडिङ। त्यस्तो त्यो ब्यागमा त्यो उयो भयो भने क्या झट्का लाग्यो भने पेन चाहिँ हुँदैन रहेछ क्या। ओके गाइस, र हिजो चाहिँ म बेलुकी घरमा आइपुगेँ र बाइक डेलिभरी पनि भयो। अब हन्टर 350लाई अब बेच्नु जरुरी थिएन, त्यो बाइक नबेचिकन फेरि मैले यो अर्को बाइक चाहिँ लिनु सक्थिनँ, किनभने अब समस्या होइन, एउटा आर्थिक समस्या। अनि आज चाहिँ मेरो बाइकको पूजा हुन जाँदैछ। त्यो सबै तपाईँहरू सबैजना यो बाइकको पूजामा चाहिँ सहभागी बन्नु होला अनि मलाई बेस्ट विसेस दिनु होला। ल त यो चाहिँ मेरो न्यू बाइक TVS Ronin 225 cc bike. हाम्रो यहाँ बाजेद्वारा चाहिँ यसो बाइकको पूजा हुँदैछ मनोज बाजेद्वारा। हामीले यो भित्तामा राखेको छौँ यो दियो चाहिँ, किन हावाले बल्नु दिएन, यता धेरै हावा चलेकोले गर्दा चाहिँ। यता चाहिँ मेरो नक्कली नटखटी छोरी हाई से हाई
हो नि। यो बोक त यसो बोक कि यहाँबाट यसो घुम्नु, पानी अलिअलि पाउँदै घुम्नु ल। यानी कानी सब यानी कानी सब पानी जन्मान्त यानी कानी सब पानी जन्मान्त पितानी तानी पानी जन्मान्त तानी तानी पानी जन्मान्त पितानी तानी शान्ति राव शान्ति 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 विष्णु शान्ति ब्रह्म शान्ति देव शान्ति सम शान्ति शान्ति र सुस्नान गन्ध पुष्पम दक्षिण सूर्यायम गन्ध पुष्पम सर्पिमी पश्चिमे ओम पश्चिमे जुरान गन्ध पुष्पम सर्पिमी उत्तरपट्टि ओम उत्तरी सामिदाय नमः ओम उत्तरी सामिदाय नमः गन्ध अगाडि लाइनु ल यो आमदामी गर्दा ओम सिद्धि विनायक ओम सिद्धि विनायक गणाधि पुष्पम पुष्पम सर्पिमी। यो लिनु त हातमा लिएर यसो गमल्यात गर्नुहोस्। हरि ओम गणनान्ता गणपति गङ्गवा महे प्रिय नान्ता हातमा लिनु ल, हातमा यसो लिनुहोस्। हे गणेश देवता, मैले फलप्रसाद नैवेद्यहरू चढाउँदैछु, मेरो सबै मनको भावनाहरू सबै पुरा गरिदिनुहोस् भनेर त्यो गणेशमाथि राखिदिनुहोस्। ओम सिद्धि विनायक मनमा गणाधि पुष्पम पद्म पुष्पम सर्पिमी। फेरि अक्षताले पूजा गरिदिनुहोस्। अड्याउनुहोस् त, भुइँमा नझरोस् है। साह्रो जोड ध्यान हातका चाहिँ यसो छर्किदिनु यतातिर पनि यसो थपडी मार, थपडी मार्नु ल झाकेन नि फेरि।
जोड्दै
अर्को पालि फेरि यस्तै फेरि हो, अर्को फेरि यहीँ नै पूजा गर्नु पाऊँ हो, यही त हो। सर्वार्थ साधि कृष्ण विनाशाय शक्ति गुणास्म यादम पठित पाँच सर्वहरि शक्ति देवी नारायणी नमस्ते सर्वार्थ साधिके सदा। अहिले म यहाँ राखेको छु कि अहिले बाँध्नु नि ल। सर्वार्थ साधिके सर्वे मङ्गल मङ्गल श्री सर्वार्थ साधिके शरणार्थी सिटी विनाशाय शक्ति गुणास्म।
म छोरीलाई दिन्छु त्यो। मन्त्रात शुक्ल सन्तु पूर्ण सन्दमा सत्र नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय जगदीशाय कृष्णाय गोविन्द सदा वैष्णव प्राप्ति सदा देवी सदा।
राम्रो लागेन त अन्त स्ट्यान्ड।
दार्जिलिङ जानु मन लाग्यो त।
यही हो दार्जिलिङ।
अन्त गाइस बाइक डेलिभरी पनि भयो, बाइकको पूजा नै भयो। र यो बाइक चाहिँ म अलिकति सम्हालेर अलिकति मेन्टेनेन्स गरेर चलाउनु भनेर सोच्दैछु है। यो बाइकमा अब धेरैवटा टुरहरू गर्नु पाऊँ, तपाईँहरू नै ईश्वरसँग प्रार्थना गरिदिनु होला। किन मेरो सपना धेरै छ, धेरै ठाउँहरू जाने, एक्सप्लोर गर्ने र हजुरहरूलाई नै देखाउने मेरो सोच छ। र यसमा चाहिँ अब तपाईँहरूले पनि साथ दिनु पऱ्यो मलाई। र आजको भिडियो यस्तै थियो, बाइक डेलिभरीको भिडियो। I hope कि हजुरहरूले मन पराउनु भयो। यदि मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हो भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। ल त आजले यतिमै बिदा लिन्छु अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।